ठुली आमा, अ ठुली आमा।
के भो?
तेरी आमा तीर्थबाट आइपुगिन् भने होइन, बोला यो घर डिपी सरको नाममा पास गरिदिन्छु भनेर ल्याप्चे हान्न लाउँछ।
दर्शन हजुर।
दर्शन।
लु न छिटो गरेर बोला, फेरि हामीलाई डिपी सरले छिटो छिटो गरेर आउनु भनेको छ।
बा आमा दुवैजना बारीमा जानुभएको छ।
अनि के हेरिरह त, फुरुक्क गएर बोला न।
ओहो, आयु त लामै रहेछ नि।
त्यही त काकी आमा, खोइ ल्याउनु त। काकी आमा ल हेर्नु त, यसमा तपाईँले ठ्याक्क ल्याप्चे हानिदिनु पर्यो।
के कागज हो यो ल्याप्चे हान्नलाई मैले?
त्यही क्या त, जगतले डिपी सरको पैसा खाए होइन, त्यसको साउको ब्याज, ब्याजको स्याज सबै गर्दाखेरि यो घर लिलामी गर्नुपर्ने देखियो। अब छोराले खाएको ऋण त बाबामाले तिर्नै पर्यो क्यारे, त्यही भएर डिपी सरको नाममा घर पास गरिदिन्छु भनेर ल्याप्चे हान्नु पर्यो।
ल त्यही त काकी आमा, अब त केही गर्नु पर्दैन, यहाँ ल्याप्चे मात्रै हानिदिए पुग्छ। खै ल्याउनु त बुढी आमालाई।
तिमीहरू धेरै मातेको, हँ? मेरो सम्पत्ति तिमीहरूले कागज गरे भरमा म दिन्छु भन्ठानेछ। मेरो बुढाले दुःखले बनाएको घर के सोचेको छौ तिमीहरूले मलाई, हँ? होइन तिमीहरूको लोरी फुट्टा भाँचेर।
कागज चाहिँ किन च्यात्नु भएको नि दारी, अब हामीले त डिपी सरले मार्छ नि त।
सोझो औँलाले घिउ आएन भने यो औँलालाई कसरी बङ्ग्याउनु पर्छ त्यो मलाई राम्रोसँग थाहा छ। विक्रमे, यो बुढीलाई घोक्राएर लिएर हिँड, उतै डिपी सर कहाँ लगेर ल्याप्चे ठोकाउनु पर्छ।
एकछिन, कसरी घिच्याउँछस् हेरौँ त हामी पनि। काकीलाई छोइस मात्र भने पनि तेरा दुईवटै हात दुई ठुन्का हुने गरी छिनाएर सिधै पुलिस चौकी जान्छु। यिनीहरू आफूभन्दा ठुलाको इज्जत गर्न जान्दैनन्।
तँ हाम्रो बिचमा पर्न नआइज है केटा। तैँले आफ्नो नुनको सोझो गर्न जानिन भन्दैमा हाम्रो काममा टाङ अडाउने काम नगर, बुझिस्?
तिमीहरूको काममा टाङ अडाउने फुर्सद छैन मलाई। म त बस यति भन्न आएको हो कि जगतेले मसँग पैसा लिने बेला काका काकी कसैको पनि मन्जुरी लिएको थिएन। त्यही भएर जगतेले खाएको पैसा काका काकीले तिर्नुपर्छ भन्ने कुनै आधार छैन। अबदेखि फेरि पनि तिमीहरू काका काकीलाई दुःख दिन आयो भने सिधै गएर तिमीहरूको नाममा अपहरण तथा ज्यान मार्ने अभियोग लगाएर उजुरी हालिदिन्छु, बुझिराख। फुरुक्क बाटो तताउँछौ कि 100मा फोन गरेर पुलिस बोलाऊ? कसैले डर धम्की देखायो भन्दैमा नडराउनु होला तपाईँहरू। तपाईँहरूको कपालको एउटा रौँ पनि उखाल्न सक्दैन कसैले।
पर्वत बाबु, जगतलाई पैसा त तपाईँले दिएको होइन र?
हो, तर म पनि अरू कसैबाट परिचालित थिएँ, त्यही भएर आफ्नो पापको प्रायश्चित गर्न खोज्दैछु।
यो जगतेले पनि कहिले सुख नदिने भो, अहिले पनि जाँड धोकेर कहाँ लडिराख्या होला।
ल हेर यसको ताल। जगते, ओ जगते, जाँड खाएपछि जहाँ सुते नि हुन्छ है तँलाई। ठुक्क पशु, तेरो जिन्दगी पनि जाँड खाएर सकिने भयो।
जगत दाइले जाँड खाएर बाटोमा लडेको देख्दा कहाँबाट माया पलाउन थाल्यो तँलाई?
आफ्नै गाउँठाउँको मान्छे यसरी गति छाडेर हिँड्दा कसलाई पिर पर्दैन र?
त्यही त सोध्दैछु, कहिलेदेखि पिर पर्न थाल्यो तँलाई?
तैँले भन्न खोजेको कुरा के हो?
झुट नबजा, जगत दाइलाई पैसा दिदी जबरजस्ती रक्सी खुवाउन लगाउने तै होइन? रक्सी खुवाएकै भरमा जबरजस्ती सृष्टिसँग बिहे गर्न खोज्ने तै होइन? अहिले आएर जगत दाइ बाटोमा लडेको देख्दा माया पलायो तेरो मनमा।
पहिलाको कुरा नगर, अब म त्यस्तो छैन।
किन छैन? मलाई सब थाहा छ, यो सब तेरो सृष्टिलाई पाउने नयाँ खेल हो।
नचाहिने कुरा नगर, कुनै खेलसेल खेलाएको छैन मैले।
खेला छैनस् भने किन सृष्टिको नजिक हुन खोज्दैछस्? उसको परिवारलाई माया देखाएर किन उसको मन जित्न खोज्दैछस्?
कसैको भलाइको निम्ति काम गर्दा गलत के छ? मैले भने त म पहिलाको पर्वत होइन, अब म सुध्रिसकेँ।
सुध्रेको होइन, सुध्रेको नाटक गर्दैछस् तैँले सृष्टिलाई पाउनको लागि। तैँले मबाट मेरो माया खोज्न खोज्दैछस्।
हो, खोज्न खोज्दैछु तँबाट तेरो माया। के गर्छस्? यही तेरो मायामा त्यति नै दम छ भने नि बचा आफ्नो मायालाई।
पिँजडामा थुनिएकी चरी बन्धनमुक्त भएर खुल्ला आकाशमा उडे जस्तो महसुस भइरहेको छ आज मलाई। यस्तो लागिरहेको छ धेरै समयपछि आनन्दको सास फेरिरहेको छु। अब म आफ्नो खुसीले बाँच्न पाउने भएकी छु। मेरो लागि बाँच्न पाउने भएकी छु म।
मेरो प्यारो मान्छेले दिएको चिनो होस् त। मैले आफ्नो घाँटीमा चाहेर पनि लाउन पाएको थिइनँ, तर अब म तँलाई आफूबाट कहिले पनि अलग हुन दिन्न। हेर त रमेश, तैँले दिएको बुट्टी मैले फेरि घाँटीमा लगाएँ नि। यो बुट्टी मेरो घाँटीमा हुँदाखेरि त मसँगै छस् जस्तो लाग्छ। मेरै वरिपरि लुकेर मलाई नै हेरिरहेको छस् जस्तो लाग्छ। तँलाई पनि त्यस्तै लाग्छ होला है रमेश? मलाई तेरो धेरै याद आउँछ, तँलाई पनि मेरो याद आउँछ होला है? बिर्सेको त छैनस् नि यो सीतालाई?
ल भन त, म को हो?
साँच्चैको भन्नु कि झुटैको?
साँचो भन्नु भने त मिलिहाल्छ नि, झुट भन्न।
त्यसो भए त माथिल्ला घरे फुपू होस्।
मिलेन मिलेन, म त सिता हो। रमेश, भरे हाम्रो घर आइज है।
ल ल,
मैले कति आलु जम्मा पारेर राखेको छु, पोलेर खानुपर्छ।
त्यसो भए म त भातै नखाए आउने हो, मेरो लागि धेरै आलु पोलेर राखिदिए है।
हुन्छ।
काकी,
रमेश, कतै यो सपना त होइन, सपना नै हो।
तपाईँ विपनामै हुनुहुन्छ काकी, म फर्केर आएँ।
आखिर मेरो र यो गाउँको मायाले तँलाई यहाँ ल्याइ छोड्यो, फर्केर आइस।
आएँ काकी फर्केर। यो गाउँ र तपाईँको मायाले मलाई अन्त टिक्नै दिएन। सकिनँ तपाईँहरू बिना बाँच्न। बरु ढुटो पिठो खान्छु, तर अब यो गाउँ छोडेर कतै पनि जान्न। अब आफ्नो पाखुरा यही गाउँमा बजार्ने हो, यही गाउँमा ढुङ्गा फोर्छु, यही गाउँमा नङ्ग्रा खियाउँछु, जे गर्नु छ यही बसेर गर्छु।
गाउँको माया कति छ भनेर बुझ्नलाई एकपटक गाउँ छोडेर जानुपर्छ रे। तँलाई पनि थाहा भयो होला नि तेरो यो मनमा गाउँको माया कति छ भनेर। तँ त यो गाउँको किरो हो। यहाँको हावादेखि माटोसम्मको गन्ध थाहा छ तँलाई।
म त टुरो मान्छे, न मेरा बाआमा छन् न कोही आफन्त,
के भन्या तैँले यस्तो? म कोही होइन तेरो? आइन्दा यस्तो भन्ने होइन नि, मैले भनिदिएको छु तँलाई।
त्यही भएर त यहाँ आएको नि। काकी, मलाई अब घनश्याम बाको घरमा गएर अलि बस्नु छैन, मलाई पनि तपाईँसँगै यो घरमा राख्नुहोस् न है।
धत लाटा, यो पनि सोध्ने कुरा हो? यो घरमा बस्नु तेरो हक भन्छ। मैले नजन्माएर के भयो? तँ मेरो छोरो होस्। म त भन्छु, म मरेपछि मलाई दागबत्ती पनि तैँले दिनु, मेरो काजक्रिया पनि तैँले गर्नुपर्छ।
नचाहिने कुरा नगर्नु त तपाईँ। मान्छे बल्ल बल्ल फर्केर आएको छ, तपाईँ चाहिँ मर्ने कुरा गर्नु।
अनि के त,
भोक लागिसक्यो मलाई, बरु खाजा खुवाउनु हिँड्नु।
भोक लाग्यो भएदेखि बाजेले दही ल्याइदिनुपर्छ। आमा छोरा दही र चिउरा खाने। ल
मैले पनि तपाईँलाई कोसेली ल्याइदिएको छु,
के ल्याइदिस् कोसेली भन्छ?
पख्नु न, अहिले देखाइहाल्छु नि।
तँ बस्दै गयो भने त म दही चिउरा ल्याउँछु, तिमी हेरौँला है।
पहिला कोसेली हेर्नु, बस्नु आउनु।
ल ल देखा त के के लिएर आइस। मैले पनि मेरो छोराको कोसेली पाएँ।
किताब तपाईँको लागि होइन नि, सीताको लागि ल्याइदिएको
पहिला त उसकै साथीलाई छ है,
हो नि त।
म चाहिँ दोस्रो।
यो तपाईँलाई गुदपाक, कहिलेकाहीँ मुख नमिठो हुँदाखेरि खानुहोस्, मिठो छ। अनि त्यसपछि यो ऐना, यसो बाहिर फेर जाँदाखेरि हेर्नुहुन्छ।
म बुढो मान्छेलाई जस्तो देखिए नि के भयो र?
जे भयो नि मेरो काकी हिरोनी भन्दा चाहिँ कम हुनुहुन्न है,
जिस्काउँछ मलाई मोरो।
साँच्ची हो के?
ल ल पत्ते,
ल, अनि यो धोती, यो धोतीलाई चाहिँ तपाईँलाई कति राम्रो देखिन्छ,
तँ हेर्न कस्तो देखिन्छ?
राम्रै देखेको छ नि।
यो त मलाई मनपर्ने रङ हो नि।
अनि यो धोती लाएर यो पछ्यौरा ओढ्नुभयो भने कति हो कति राम्रो देखिनुहुन्छ हाम्रो काकी। ओढ्नु त पछ्यौरा कस्तो देखिनुहुन्छ हेरौँ। मेरो काकीलाई मै ओढाइदिन्छु। आहा, कति राम्रो देखेको तपाईँलाई, ठ्याक्कै बेहुली जस्तो। ला, तपाईँले त रातो पछ्यौरा ओढ्नु मिल्दैन नि है, मैले त बिर्सेछु,
भावीले लेखान्तमा के लेखेको छ कसलाई के थाहा र? न आजबाट यो रातो पछ्यौरा ओढ्न मिल्छ कि? अनि तैँले बाजेलाई चाहिँ के ल्याइदिनस्?
ल्याइदिएको छु। यी यो ढाका टोपी सुहाउँछ होला है बाजेलाई।
सुहाइहाल्छ नि, यति राम्रो छ।
चिटिक्कै देखिन्छन् ती बाजे। बरु ए रमेश, बाजे कहाँ जाउँ, भेटघाट पनि हुन्छ, यो टोपी उपहार पनि दिउँ।
भर्खर त आएको छु, पछि जाउँला के। अब यो गाउँ छोडेर कतै जाने होइन क्यारे म।
यत्रो लाठे भएर अल्छी भएको, सहर गएर त बानी बिग्रेछ केटा तेरो।
यो काकी पनि खै दही चिउरा ल्याउनु कि भोकै जाने हो?
पर्दैन बोकै जान, खाएर जाने हो, म ल्याइहाल्छु। ल ल खा खा भनेको।
मलाई भन्दा बढी त तपाईँलाई हतार भयो जस्तो बाजेलाई भेट्नलाई।
ए रमेश पो आएछ, कहिले आइस बाबु?
अघि भर्खर आएको, आउन पाएको थिएन, काकीले बाजेलाई भेट्न जाम के जाम भनेर ल्याइहाल्नु भयो, आराम पनि गर्न पाएन।
यो रमेशले बाजेले टोपी ल्याइदिएछ त, ढाका टोपी, अनि जाउँ न त भेटेर दिइहालौँ भनेर ल्या बाजे।
खै ले नि त, कस्तो ल्याइदिछस्,
ल आफै
लिनु।
कस्तो देखेँ?
गजब बाजे, कस्तो सुहाएको।
अनि रमेश कहिलेसम्म बस्ने गरेर आइस?
सधैँको लागि फर्केको बाजे म त अगाएँ सहरदेखि।
ए राम्रै भएछ त त्यसो भए।
साँच्ची सीतासँग बोल्न मन लागेको थियो, एकचोटि फोन घुमाउनु न बाजे त्यसलाई।
फोन त सुभद्रासँगै छ, कति म कहाँ धाइरहोस् भनेर उसैलाई दिएँ फोन।
हो त, फोन त मैसित छ त, अघि भन्नु पर्दैन। ला त यहाँ सीता लेख्या होला, गर त गर। तँलाई कति सम्झिन्छ सीताले, तेरो स्वर सुन्यो भने खुसी हुन्छ त्यो, गर।
हेलो,
नमस्ते बा, आराम हुनुहुन्छ?
आरामै छु बाबु। को बोलेको?
म रमेश, सीतासँग कुरा गर्न मन थियो।
अबदेखि यो नम्बरमा कहिले पनि फोन नगर्नु बाबु। बुहारीले यो घर र हामीलाई छोडेर गइसक्यो।
सर,
अरे वाह, कोठा भाडा तिर्न सुरु गर्यो।
सरले मेरो लागि त्यत्रो गरिदिनु भएको छ, म चाहिँ सरको लागि यति पनि गर्न सक्दिनँ होला र? त्यही पनि स्कुलमा सबै सर मिसहरूलाई चिया खाजा खुवाउने मैले त हो,
स्कुलमा तिमी स्टाफ हो, तलब आउँछ काम गरेको सट्टामा।
अनि घरमा चाहिँ तपाईँको छोरी। त्यही भएर आजबाट तपाईँको खाजा खाना बनाएर खुवाउने जिम्मा मेरो।
म तिमीलाई कुनै पनि बन्धनमा पार्न चाहन्न सिता, मेरो लागि तिमीले केही दुःख गर्नु पर्दैन।
मैले आफ्नो खुसीको लागि गर्न लागेको कुरामा पनि के को दुःख? त्यही पनि मैले एक्लैलाई बनाउनु पर्ने खाना दुईजनालाई बनाउनु पर्ने त हो।
तैपनि
यदि तपाईँले मलाई आफ्नै छोरी जस्तो ठान्नुहुन्छ भने यति अधिकार चाहिँ दिनुपर्छ।
ल ल, तिमीलाई जे इच्छा लाग्छ त्यही गर।
सर,
ल फेरि के भयो?
आमासँग कुरा गर्नु मन लागेको थियो, एकचोटि फोन दिनु न।
ए भइहाल्छ नि। ल।
होइन ए बाबु, तँ किन यसरी छटपटाइरहेको नि? के भएको छ तँलाई आज भन् त? सीता घरमा फोन गरेदेखि तेरो अनुहारको रङ रूपै उड्या छ। अब के भयो भन्दा पनि त मलाई भन्दैनस्। मैले एकचोटि फोन गर्छु नि त भन्दा पनि नगर भन्छस्।
सीतालाई ठिक त छ नि?
ठिक छ होला त्यसलाई। तपाईँ फोनसोन केही पनि नगर्नु, म सीतालाई गएर भेटेर आउँछु।
ल ल।
कसको फोन आयो?
कसको होला बुढा?
उठाउँदिनँ म, तपाईँ आफै उठाउनु।
कस्तो छ भने यो त। हेलो।
सन्चै हुनुहुन्छ आमा?
नानी, म ठिक छु, तँलाई?
सिता।
रमेश।
कहाँ छस् त?
घरमा छु।
झुट नबोल। योसँग मेरो एउटा गोप्य कुरा छ, म घर पछाडि गएर कुरा गर्छु है। अब भन, कहाँ छस् त?
भने त घरमै छु। बरु त चाहिँ कहिले फर्किस्?
मेरो कुरा छोड, मैले तेरो घरमा फोन गरेको थिएँ। तेरो ससुराले के भने थाहा छ?
के भन्नुभयो?
तँ त्यो घर र उनीहरूसँग नाता तोडेर हिँडिसकिस् रे, अब आइन्दा फोन नगर भन्नुभयो।
आमाले पनि थाहा पाउनुभयो यो कुरा?
थाहा पाइन् भने के हुन्छ होला तिनको हालत सोचेकी छस्? घाँटीमा दबाएर राखेको थिएँ काकीसँग यो कुरा। मुटु बतबती पोलिरहेको थियो। म तेरै घर जानेवाला थिएँ, धन्न तैँले फोन गरिस्। अब भन त, कहाँ छस् त, के गरिरहेको थिइस्?
म जहाँ छु खुसी छु, जे गर्दैछु आफ्नो लागि गर्दैछु।
अनि तेरो लोग्ने त्यो घर?
म पर्सि शुक्रबार बस्ने गरी आउँछु अनि सबै कुरा तँलाई एक एक गरी भन्छु, हुन्छ?
साँच्ची आउँछस् नि?
आउँछु के ढुक्क हो। बरु भन्न, त यत्रो समय कहाँ गएर आइस्? फेरि फर्किन्छस् कि फर्किन्नस्?
पर्सि आइज, पर्सि नै भन्छु म पनि तँलाई सबै कुरा।
ल ल, हामी भेटेर धेरै कुरा गर्नुपर्छ है।
हुन्छ।
सकिएन तेरो गोप्य कुरा?
सकियो, लिनु कुरा गर्नु।
नानी, सन्चै छ तँलाई?
एकदमै खुसी छु, मेरो केही चिन्ता लिनु पर्दैन आमा। अब त रमेश पनि आएछ, तपाईँलाई साथी हुने भएको थियो। मलाई त कस्तो त्योसँग भेट्न मन लागिसक्यो। पर्सि शुक्रबार आउँछु नि है आमा।
ल ल आइज, आफ्नो घर आउन नि सोध्न पर्छ। अनि सुन त, तेरो सासू ससुरा ज्वाइँ साहबलाई कस्तो छ? सन्चै हुनुहुन्छ सबै?
आमा, मोबाइलमा पैसा सकिएछ, म पछि गर्छु है।
पैसो सक्यो अरे मोबाइल।
अब यत्रो बेर गरेपछि त सकिहाल्छ नि। बरु मलाई त फेरि भोक लाग्यो, अब गएर टन्न ढेँडो र गुन्द्रुक खाने हो। लिन जाउँ हिँड्नु।
ल हिँड त हिँड।
कहाँ जान लाग्छ?
जहाँ जान लाग्यो तपाईँहरूलाई के मतलब?
कस्तो के मतलब? जगतीको स्वास्नी बन्छु भनेर यो घरमा अड्डा जमाउन आएकी होइनस्? तेरो कारणले गर्दाखेरि जगतले सीतासँग सम्बन्ध विच्छेद गर्यो। मेरो घर लथालिङ्ग पारेर जान पाउँछस्?
तपाईँको घर सुधार्ने ठेक्का लिएकी छु मैले, त्यही पनि यो घर पहिले लथालिङ्ग भइसकेको थियो, म आएर होइन, बुझ्नुभयो?
हो, धेरै फुर्ती नलगा। खुब यो घर मेरो हातबाट खोज्छु भनेर आएकी थिइस्, सकिन शनि भाग्नलाई।
भो धेरै नगर, त्यसै पनि सहरमा बसेको मान्छेलाई गाउँमा बस्न गाह्रो हुन्छ।
यो यहाँ जगतेको स्वास्नी मात्र भएर बसेकी भए यसका टुप्पी कसरी रिगाउन पर्छ मलाई थाहा थियो क्या।
कहाँ गएकी त्यो?
गई नखरमाउली, कति न मेरो घर सक्न आएकी चण्डाल्नी। अब कहाँबाट हुन्छ त्यो सीतालाई खोजेर ल्याए। त्यसलाई त मैले झ्याइ झ्याइ बाजा बजाएर भित्र्याएको बुहारी हो नि, त्यसै आफ्नो खुसी छोडेर जान पाउँछ?
अनि हामीले भाउजूको इच्छा विरुद्ध जबरजस्ती घरमा ल्याउन मिल्छ?
किन मिल्दैन? त्यो मेरो बुहारी हो, त्यो माथि मेरो अधिकार छ।
अहिलेको जमानामा कसैमाथि जबरजस्ती गर्न मिल्दैन, याद राख। त्यसमाथि बुहारीले यो घर छोड्दा म चाहिँ खुसी छु। कमसेकम आफ्नो खुसीले स्वतन्त्र भएर त बाँच्न पाउँछ।
त्यसलाई यहाँ कसले बाँधेर राखेको थियो र? मलाई अरू कुरा थाहा छैन, त्यो आफ्नै माइतमा गएको हुनपर्छ। को जाने हो त्यसलाई गएर बोलाएर लिएर आऊ, होइन भने म आफै गएर घिच्याएर लिएर आउँछु त्यसलाई।
सवारी भयो यहाँ जड्या महाराजको।
सृष्टि, दाइलाई लगेर भित्र सुताइदेऊ।
कुन चाहिँ महान काम गरेर आएको हो र भित्र लगेर सुताउनको लागि? यस्तालाई त घरको ओछ्यान भन्दा बाहिरै ठिक हुन्छ।
देखिस् नवीन, मलाई मेरो बहिनीले त गन्दिन, अरू को मुलाले गन्छ?
गनिने काम पनि त गर्नु पर्यो तैँले। जति बेला पनि जाँडको घ्याम्पमा मुख गाड्नु बाहेक केही काम छैन। तँलाई थाहा छ यहाँ घरमा के के भइसक्यो?
के भयो घरमा? त्यो सिते मरी
मरे खान्थिस् नि ठुलो भाग।
के नचाहिने कुरा गरे तपाईँले?
हिँड बाबु भित्र जाउँ, आइज।
सारा गाउँलेलाई खसी काटेर भोज खुवाउँछु त्यो मऱ्यो भने।
किन पर्यो मुख? तँलाई त्यही बुहारीको आँसुले सराप्छ तँलाई।
मलाई सृष्टिसँग कुरा गर्नु थियो।
सृष्टि, ए सृष्टि,
बस त्यहाँ।
हेर्नु आमा, मलाई त्यो सितेसँग डिभोर्स चाहियो। बस्न सक्दिनँ म तँसँग। म गरिमासँग बिहा गर्ने हो। गरिमा मेरो मुटु हो।
त मुटु मुटु भनेर बसिराख, तेरी मुटुले घर छोडेर गइसकी।
घर छोडेर गई? कहाँ गई?
कहाँ गई मलाई के थाहा त? खै कुम्लो सुम्लो बोकेर गएको थिएँ।
आफै निस्केर गयो कि तपाईँले लखेट्नु भयो?
तेरो स्वास्नी भएर बस्छु भनेर आकीलाई हामीले किन लखर्थ्यौँ? आफै गएकी हो। यस्तो घरमा मलाई बस्नु छैन रे।
यदि तपाईँहरूले लखेट्नु भएको रहेछ भने नि म आगो लगाइदिन्छु यो घरमा।
फेरि कहाँ जानु लागेको?
म गरिमालाई लिन जान लागेको।
अहिले लिन जानु पर्दैन, भोलि लिन जालास्। अहिले आराम गर, बस।
खोइ छोड्नु, म अहिले जान्छु।
अरे भगवान, के गर्ने होला म त?
गरिमालाई भगायो होइन, गरिमा यो घरमा फर्किन भने नि आगो लगाइदिन्छु यो घरमा।
के गरिराखेको त? नवीन तँसँग कुरा गर्छ भनेर बाहिर कुरेर बसिराखेको छ। बोलाएको सुन्दिनस्? जा गएर कुरा गराइज।
सृष्टि, मलाई तिमीसँग कुरा गर्नु छ।
भन्नु के कुरा हो?
एकछिन तल बारीसम्म हिँड न।
भन्नु के कुरा हो?
म विदेश नजाने भए।
यति हो कुरा?
भगवान कसम, मैले तिमी बाहेक अरू कसैसँग बिहे गर्ने कल्पना पनि गरेको छैन। त्यो त फेक म्यारिज थियो विदेश जानको लागि। तिमीले कसरी सोच्यौ कि म तिमीलाई छोड्न सक्छु भनेर?
अरू केही भन्न बाँकी छ कि सक्यो?
तिमी किन मलाई इग्नोर गर्दैछौ? ल, मैले गल्ती गरेँ, तिमीलाई केही कुरा सेयर गरिनँ, सरी नि त, माफ गरिदेऊ।
म को हो र तपाईँलाई माफी दिनको लागि? मेरो घरमा काम छ, म गएँ।
आजकल त्यो पर्वतेसँग सल्का छौ र मलाई इग्नोर गर्दैछौ होइन? मलाई सब थाहा छ सृष्टि, त्यो पर्वतेले आफ्नो मायाजालमा फसाइसकेको छ तिमीलाई।
म बच्चा हो कसैले फसाउँदैमा फस्नको लागि? सल्क्या छौ भनेर के भन्न खोजेको? के हो सल्क्या छौ भनेको?
धेरै सोझी बन्न नखोज, मलाई सब थाहा छ तिमीहरूको चर्ती कला। सृष्टि, रिसमा आएर तिमीमाथि हात उठाए, प्लिज मलाई एउटा चान्स देऊ, मेरो दिमागले कामै गरिरहेको छैन।
मलाई तपाईँसँग केही पनि कुरा गर्नु छैन। मेरो हात छोड्नु,
सृष्टि,
छोड्नु भने मेरो हात।
यसपालिको बर्खे बिदामा स्कुलका पुराना फर्निचर छन् नि, त्यसको मर्मत सम्बन्धी कार्य समितिको बैठक छिट्टै बस्नु पर्यो।
हुन्छ सर, म कार्य समितिका सम्पूर्ण सदस्यलाई खबर गरेर जति सक्दो चाँडो बैठक बस्ने व्यवस्था मिलाउँछु।
नमस्कार पर्वत बाबु।
नमस्ते।
पितालाई यहाँ देखेर छक्क पऱ्यो होला नि तिमी। अब ऊ यहीँ बस्छ।
मतलब मैले त कुरा बुझिनँ नि।
उसले जगत र उसको घर छोडेर आयो।
तर
जसले म हुँदाहुँदै घरमा अर्की ल्याएर राख्छ, अझ उसको पहिला नै बच्चा थियो भन्ने थाहा हुँदाहुँदै त्यही घरमा म कसरी बस्न सक्छु? के नारीले चाहिँ जहिले पनि पुरुषले जे गरे पनि चुपचाप सहेर बस्नुपर्ने हो?
कदापि होइन। अन्याय कसैले पनि सहनु हुँदैन, न नारीले न त पुरुषले नै। खुसी लाग्यो भाउजू, सम्मान छ तपाईँको हिम्मत र आँटलाई।
देख्यौ सिता, जसले नारीको भावना बुझेको हुन्छ नि, उसले तिमीले उठाएको कदमलाई सधैँ सही नै भन्छ।
मैले उठाएको कदम सही छ कि गलत त्यो मलाई थाहा छैन। मैले त मात्र मेरो मनको सुनेकी हुँ।
मलाई थाहा छ तपाईँ त्यो जगतीको खुसीको लागि त्यो घरबाट निस्कनु भएको, तर म ठोकुवा गरेर भन्छु, तपाईँ त्यो घरबाट निस्कनु नै जगती र त्यो घरको लागि अभिशाप हुनेछ।
तपाईँ तिनीहरूको लागि अभिशाप बन्नुपर्छ। तपाईँले त्यो घर छोडेर गल्ती गर्नुभयो।
तपाईँले भन्न खोज्नु भएको के हो?
तपाईँ आफैले भन्नुभएको होइन, पेटमा बच्चा हुँदा पनि तपाईँलाई तिनीहरूले बुहारीको रूपमा स्वीकारेनन् भनेर। तपाईँको बाबाले तपाईँको लागि कति बिन्ती भाउ गर्नुभयो अरे, दुई हात जोडेर गिडगिडाउनु भयो अरे। बिर्सिनु भयो तपाईँले सब कुरा? बिचरी तपाईँको छोरीले कति बाबा खोज्थे अरे, तपाईँले चिनाउन सक्नुभयो यो तेरो बाबा हो भनेर? हेर्नु नानी, अहिले तपाईँको हातमा चाबी पनि छ, तालचा पनि। मन लागेको बेलामा खोल्न पनि सक्नुहुन्छ, बन्द गर्न पनि। त्यसैले नानी, मैले भनेको मान्नुहुन्छ भने कायर जसरी भागेर नजानुहोस्, त्यही घरमा किल्ला गाडेर बस्नुहोस्। तपाईँलाई दिएको हरेक मानसिक यातनाको एक एक हिसाब चुकाउनुहोस्। सम्झनुहोस्, भगवान्ले तपाईँलाई ती सब कुराको बदला लिने एकदम सुन्दर अवसर दिएको हो।
मान्छे लिन नपठाउनुहोस् बाबा, अब म त्यही घरमा बस्छु, तिनीहरूको बुहारी भएर।
गरिमा, मलाई छोडेर नजाऊ। म तिमीले जे भन्छौ त्यही मान्छौ, जे भन्छौ त्यही गर्छु। भन त म के गरौँ?
ए, म त पानी लिन आएको, यहीँ अलमली गएँ है।
गरिमा, मलाई छोडेर नजाऊ न।
लगेज उठाउ त्यसो भए।
घरको चुलो चौको छोडेर जागिर सागिर खानु परेको छैन, फुरुक्कन घरमा हिँड।
धेरै थर्काएर नबोल्नु। अबदेखि म तपाईँको स्वास्नी होइन। मैले तपाईँ र तपाईँको घरलाई छोडिसकेँ।
के रे, फेरि भन् त?
हो जगत, उसले तिमी र तिम्रो घरलाई छोडिसकी।
राम्रै भयो, कुचोले बढार्नु पर्ने कसिङ्गर हावाले उडाएर लग्यो। अबदेखि झुक्केर पनि मेरो घरमा तैँले पाइला टेक्ने होइन।
कसैको घरको आँगनमा टेक्ने रहर छैन मलाई। त्यही पनि त्यो मेरो लागि एउटा नराम्रो सपना थियो। अब म निन्द्राबाट बिउजिसकेँ।
मुख सम्हालेर बोल्नु आमा, ऊ मेरो स्वास्नी हो अनि तपाईँको बुहारी।
कोही जबरजस्ती घरभित्र घुस्दैमा कसैको बुहारी र स्वास्नी हुँदैन, बुझिस्?
टेन्सन नलिनुस्, तपाईँ र यो समाजको लागि भए पनि म जगतसँग छिटै बिहे गर्दैछु। र यो घरमा जबरजस्ती घुस्ने कुरा, म यहाँ उसको स्वास्नीको हैसियतले होइन, उसको छोरीको आमाको हैसियतले घुस्दैछु। अबको 5 मिनटमा मेरो कोठामा खाना आउनु पर्यो।
तेरो बाउले कमाएर ल्याएर राखिदिएको छ र यहाँ तँलाई कोठा कोठामा खाना लिएर आउन।
खबरदार, अब आइन्दा मेरो बाउको नाम लिनुभयो भने नि म जतिको नराम्रो कोही हुने छैन, याद राख्नुहोस्। खाना मेरो रुममा आउनु पर्यो।
पाकेको छैन खाना? पस्किँदै गर्नु, म लिन आउँछु।
ए पस्किसकेछौ त?
जगतेको केटीको लागि पस्केको, घर छोडेर गइसकेको केटीलाई कहाँबाट भेटेर लिएर आएछ मुर्दहरूले। आउने बित्तिकै मसँग बाजी, 5 मिनटभित्रमा उसको कोठामा खाना पुग्नु पर्ने रे भनेर मलाई थर्काउँदै रहेछ बा।
खै पस्क्या हौ, गरिमालाई भोक लागिसक्यो रे।
तपाईँलाई पस्कौँ?
भोक पेट अगायो मेरो।
हिँड्नु, खाना खान जाउँ।
हिजोसम्म यो घरमा मभन्दा अगाडि कसैले खाना खाँदैन थियो। भान्सा बाहिर बसेर पनि कसैले खाँदैन थियो। आज कोठा कोठामा खाना पुगेको छ। हामीले सिकाएको संस्कार कहाँ गयो रमा?
संस्कार बिगार्ने भने घरकोले होइन, बाहिरकोले हो। त्यसले त हाम्रो घर सकेरै मर्ने भई।
आफ्नो सन्दुकको तालचा बलियो गरी लगाउनु, अरूलाई दोष नदिनु भन्ने उखान तँलाई थाहा छँदैछ नि। अब आफ्नै छोरो गतिलो नभएपछि अरूलाई दोष दिने अधिकार छैन रमा हाम्रो।
के गर्ने त के, आफ्नै छोरा अगतिलो भएपछि।
यो थाल माझेर राख्नु।
तेरो स्वास्नीले खाएको जुठो ताल आमालाई मजाउन खोज्छस्?
अब एउटा थाल माझ्दाखेरि के हुने हो र?
के हुने हो र? तै धो न तेरो स्वास्नीले खाएको ताल, अनि तेरो स्वास्नीलाई पूजा गरेर राख।
राख्छु, पूजा गरेर राख्छु। कसैलाई केही भन्नु छ? म गरिमाको लागि जे पनि गर्न सक्छु। यी माझे मैले, के भयो? मेरो हात भाँच्यो? म गरिमाको लागि जे पनि गर्न सक्छु, बुझ्नुभयो तपाईँहरूले?
अनि बा आमाको लागि नि।
अरे म माज्छु भन्दैछु त किन जान्ने भएर ल्याउनु परेको के? खै छोड्नु।
होइन, छोरा मान्छे भएर तँलाई किन जुठा भाँडा माझ्नु पर्यो भने म छु त माझिहाल्छु नि।
छोरा मान्छेले चाहिँ जुठो भाँडा माझ्नु हुँदैन है।
मैले त्यसो भने हो त, तैँले घरका सबै काम गरिरहेछस्, अहिले पनि त तेरो हात खाली छैन, मैले यति भाँडा माझ्दा के भयो त?
के भयो त, जुठो भाँडा पनि माझ्छु, आफ्नै काकी र मैले खाएको जुठो भाँडा त हो नि।
ल माझ त माझ, अब मैले के भन्नु त?
हेर्नु काकी, तपाईँले जति दुःख गर्नु थियो गरिसक्नुभयो, अब सबै दुःखबाट राजीनामा दिनुहोस्।
शरीरलाई आराम पनि त चाहियो नि, होइन र? त्यही भएर जे जे गर्नु छ अब म गर्छु।
सायद मेरो आफ्नै छोरा भइदिए भए पनि बुहारीले खाएको भाँडा समेत पनि मलाई मजाउँथे होला। तर तैँले छोरा र बुहारी दुवैको धर्म निभाएको छस् बाबु।
मैले पनि मेरा बाबुआमा भएको भएदेखि उनीहरूको महत्त्व बुझ्दिनँ थिएँ होला, छैनन् र पो महत्त्व थाहा पाइरहेको छु।
त्यसैले त भन्छन्, जिउँदा बाउआमा भन्दा ठुला भगवान अरू कोही पनि छैन र बाउआमाको सेवा गर्नुभन्दा ठुलो धर्म अरू केही हुँदैन।
त्यही त गर्दैछु नि।
होइन, कसको लागि अल्चा टिप्दै हुनुहुन्छ हौ बाजे तपाईँले?
सुभद्रा आफ्नै लागि नि, कसको लागि हुन्थ्यो?
लौ भो, पत्याइनँ मैले त।
पत्याए पत्याउ, नपत्याए नपत्याउ, मैले के गर्न सक्छु र?
भर्खरै सुभद्रा काकीको नाम फुस्काएर आफै खाना टिपेको भनेर भन्नुहुन्छ।
हो ल हो, सुभद्राकै लागि टिपेको, केही भन्नु छ?
तपाईँहरूलाई नि खुब पैसा चढेको छ है।
के हो पैसा चढ्या भनेको? हामीले के नचाहिँदो काम गर्दै हिँडेका छौँ? के भन्नु खोजेको तिमीले? हँ, के हाम्रो उमेरमा चाहिँ कसैसँग राम्रो सम्बन्ध बनाउनै नहुने भन्ने हो? ल मैले सुभद्रालाई माया गर्छु भने के बिग्रियो त? उनी पनि एकल महिला, म पनि एकल पुरुष।
तपाईँहरूले नै यस्तो गर्दै हिँडेपछि के सिक्ने तपाईँहरूबाट हामीले?
केही सिक्ने कि माया गर्न उमेरले छेक्दैन। अब झगडा गर्न पो भएन त, माया गर्न त जति पनि पाइन्छ, बुझ्यौ? खालि नियत खराब हुनु भएन।
मर्ने बेला हरियो काँक्रो भनेको यही हो, समाज बिगार्ने भए यिनीहरूले।
मैले पनि तिम्रो लागि आलु पखडा टिपेर ल्याइदिएको, तिमी त खाँदै रहेछ।
अँ बाजे, बिहान रमेश घाँस काट्न गएको थियो, मलाई मिठो लाग्छ भनेर ल्याइदिएछ त्यसले। मैले त खाएँ नि कपाको।
भनेपछि मैले ल्याएको आलु पखडा त खान्न होला है अब तिमी।
अगाएँ बाजे म, हजुरले खानु।
मैले पनि टिप्दा थुप्रै खाएँ, फालिदिन्छु।
ल ल ल, कहाँ फाल्न ला भने, फलफुल पनि फाल्छ नि त। त्यहाँमाथि हजुरले कस्तो मायाले टिपेर ल्याउनु। ल हजुर पनि खानु।
ए बाजे पो आउनुभएछ, कतिखेर आउनु भएको?
अगाडि नै आयो है। यिनलाई आलु पखडा मिठो लाग्छ भनेर टिपेर ल्याइदिएको, तैँले ल्याइदिइसकेका रहेछस्।
मेरो काकीलाई सबभन्दा बढी म माया गर्छु नि त, त्यही भएर।
साह्रै भाग्यमानी छौ सुभद्रा तिमी। तिमीलाई माया गर्ने मान्छेहरू तिम्रै समीपमै छन्।
तपाईँ पनि हाम्रो काकीलाई माया गर्नुहुन्छ र बाजे?
गर्छु नि, तैँले सीतालाई माया गरे जस्तै म पनि यिनलाई माया गर्छु।
सिता त मेरो सानैदेखिको साथी हो, त्यसलाई त म बुढो भएसम्म पनि माया गरिराख्ने हो।
सुभद्रा मेरो बुढेसकालको साथी, मेरो प्राण रहेसम्म यिनलाई म माया गर्छु।
जाउँ। मलाई त अझै पनि विश्वास लागेको छैन तिमीले त्यो घर छोड्यौ भनेर।
विश्वास त मलाई पनि लागिरहेको छैन दाइ, तर समय र परिस्थितिले मान्छेलाई परिवर्तन गराउँदो रहेछ।
तिम्रो आफ्नो खुसीले छड्यो होइनौ?
बिहे पछाडि एउटा नारीको लागि उसको लोग्ने र लोग्नेको घर नै सारा संसार हुन्छ। आफ्नो सारा जिन्दगी त्यही घरमा बिताउँछु भनेर भित्रिएकी हुन्छ। अब तपाईँ आफै भन्नु त, कति धेरै सपनाहरू बुनेर भित्रिएको घरबाट निस्किनु पर्दा कुन चाहिँ नारी खुसी हुन्छ?
भनेपछि तिमी आफ्नो खुसीले निस्केको होइनौ?
म आफ्नै खुसीले निस्किएको हुँ दाइ।
घरि खुसी छ भन्छ, घरि खुसी छैन भन्छ, म त तिम्रो कुरो के पनि बुझिनँ।
मन कदापि थिएन एकचोटि बिहे भइसकेपछि त्यो घर र सम्बन्धलाई तोड्न, तर सोचे जस्तो कहाँ हुँदो रहेछ र दाइ। बाध्यता र परिस्थितिमा परिसकेपछि नसोचेको कदमहरू पनि उठाउनु पर्दो रहेछ। म त्यो घरबाट निस्किनु पनि यही कुराको प्रमाण हो। म बाध्यताले निस्केको हुँ त्यो घरबाट, कसैको करकापले होइन, आफ्नो खुसीले।
के भन्छ के भन्छ, म त तिम्रो कुरो के पनि बुझिनँ हौ।
भाउजू, किन मलाई छोडेर जानुभएको? तपाईँलाई मेरो माया लाग्दैन?
तपाईँ त मेरो मनमा हुनुहुन्छ, मनमा भएको मान्छेको पनि माया लाग्दैन होला त?
अनि किन घर छोडेर गएको त?
मैले घर छोडेर गएको होइन नानी, मैले त तपाईँको दाइलाई सजिलो बनाइदिएको। अब तपाईँको दाइले जोसँग बिहे गरे पनि हुन्छ, म उहाँको बाटोमा तगारो बन्दिनँ।
भाउजू, सक्छ त्यो आइमीले हाम्रो घर खरानी बनाउँछ।
अनि मैले के गर्न सक्छु भन्नु त? त्यसलाई घरमा गएर भुत्ल्याएर निकालौँ? तपाईँको दाइले बिहे अगाडि गरेको रमाइलोको नतिजा छ उसँग। तपाईँको दाइको छोरीको आमा हो। मलाई झुक्क्याएर बिहे गरेको आरोपमा बा आमा र तपाईँको दाइलाई पुलिसकोमा घोक्र्याएर लिएर जाउँ? त्यति निर्दयी छैन नानी म, सक्दिनँ कसैलाई चोट पुर्याउन। जति दुःख सहनु परे पनि म तयार छु, तर अरूलाई दुःख दिन सक्दिनँ। अब तपाईँ आफै भन्नु त, म त घरमा बसेको राम्रो कि निस्केको? जसको भाग्यमा जे लेखिएको छ त्यो भोग्नै पर्छ। अब हेर्दै जाउँ कसको भाग्यमा भावीले के लेखेको रहेछ।
अब एकछिन पर्ख, सृष्टि घाँस दिन बाँकी छ। सिता भएको भए तिमीहरूलाई कहिले घाँसको कमी हुन दिने थिए। के गर्नु, त्यो बुहारी नभएर यो घरको एउटा हातै भाँचेको जस्तो भएको छ। साह्रै अन्याय परेको छ त्यसलाई। हामी सबैलाई त्यसको आँसुले एक दिन पोल्नेछ। कति ढिला गरे कि यिनीहरू भोकाइसके।
बा, मैले आज भाउजूलाई भेटेँ नि, यही गाउँमा हुँदो रहेछ, हेड सरकोमा बस्नु हुँदो रहेछ अनि स्कुलमै काम गर्नुहुन्छ।
धेरै राम्रो भयो, बेला मौकामा भेट्न पाइने भयो।
मैले त अबदेखि कहिले पनि भाउजूलाई देख्न पाउँदिनँ होला भनी भन्ठानेको थिएँ।
तेरी भाउजूले हामीलाई धेरै माया गर्छ।
तर बा, सधैँ यही घरमा देखिरहेको मैसँग भइराख्ने मेरो भाउजूलाई अचानक आज बाटोमा देख्दा कस्तो कस्तो नरमाइलो लागेर आयो।
के गर्छस् त छोरी, तैँले तँलाई माया गर्ने तेरी भाउजू गुमाइस्। मैले चोखो मनले सेवा गर्ने मेरी प्यारी बुहारी गुमाएँ।
अब भाउजू कहिले पनि हाम्रो घरमा फर्केर आउनुहुन्न?
थाहा छैन छोरी, हाम्रो भाग्यले उसलाई पायो, तर हाम्रो कर्मले उसलाई गुमायो। अब फेरि फर्किन्छ कि फर्किने केही थाहा छैन। बरु सृष्टि, मलाई कस्तो बुहारीसँग भेट्न मन लागेको छ। हेड सरकोमा जाउँ न।
हुन्छ जाउँ, अहिले त्यहीँ हुनुहुन्छ होला।
हिँड जाउँ।
ए बाबु, यो पानी भित्र लैजा त, मैले सक्दै सकिनँ।
नाटक गर्छिन् बुढी माउ, जब एकाग्र पानी पनि लान सक्नुहुन्न।
नसकेर त भने नि, सक्ने भए तँलाई भन्थे त।
नसक्नेले किन लिएर आउनु पर्थ्यो त? सृष्टिलाई भन्न सक्नुहुन्न थियो? अनि खुब बाउ छोरी के के न विदेश गएर कहाँ गइरहेछन्?
अब केही काम पर्यो होला, हिँड्ने होला नि। खुर्कन यो पानी भित्र लैजा त। आखिर हाम्रा भन्दा पानी धेरै तिमीहरूलाई चाहिन्छ।
उहाँ गरिमालाई भोक लाग्यो भनेर केरा लिन पठाएको, अहिले ढिला भयो भने मार्छे मलाई।
ल के के खुवाउन मन लाग्छ तेरो स्वास्नीलाई खुवा। यो गाग्रो पानी भित्र लैजा भन्दा मर्या चाहिँ गर्छ। बुढेसकालमा हड्डी खिएर मर्ने भयो यो असर्दीले। कस्तो छोरो जन्माइछु मैले त।
कति ढिला गरेको यति जाबो केरा लिएर आउन नि, काठमाडौँ नै पुग्यौ क्या?
गाउँमा पाइँदैन, तल बजार गएर लिएर आएको।
ए रक्सी धोकेर बसेछ र पो ढिला गरेको।
एक गिलास स्वाट्ट पारेको मात्रै हो, धेरै खाएको छैन।
मैले कतिचोटि भनिसकेँ लोकल रक्सी खाएर मेरो अगाडि नआऊ भनेर।
तिम्रो सिलप्याकले मलाई छुँदै छुँदैन।
कुकुरको मुत खाने बानी परेकोलाई के थाहा बोतलको रक्सीको स्वाद कस्तो हुन्छ भनेर। आइन्दा मेरो अगाडि यो गनाउने रक्सी खाएर आउने होइन। खै पैसा फिर्ता ल्याऊ।
साउनीको पहिला खाएको पैसा तिर्न बाँकी थियो, सबै पैसा खोसेर राखेँ।
के रे खोसेर राखी रे? मैले तिमीलाई कतिचोटि भनिसकेँ दुनियाँ ठाउँमा उधारो खाँदै नहिँड भनेर। तिमी दुनियाँ ठाउँमा उधारो खाँदै हिँड्ने अनि पैसा चाहिँ मैले तिर्नु पर्ने। अब आइन्दा जहाँ पाइ त्यही खाँदै हिँड्यौ भने नि तिम्रो मुखमा कुकुरको गु ल्याएर कोचाइदिन्छु। के हेरेको? मेरो लुगा धुनु छ, गएर धोएर लिएर आऊ। खै केरा ल्याऊ।
सिधा घरको तान्नुहोस्, ह्यान्डराइटिङ राम्रो हुन्छ। सिङ्गुलर 1 1।
बुहारी,
तिमीहरू पढ्दै गर। बस्नु न।
तिमी सन्चै त छौ?
म ठिक छु। तपाईँलाई आमालाई आरामै छ नि?
शरीरलाई त आरामै छ, तर मन बिरामी छ बुहारी।
दिदी सक्यो।
त्यसो भए आजलाई छुट्टी, भोलि यही समयमा आउनुहोस्। सानो तिमी पनि है।
बाई दिदी, बाई दिदी।
बिस्तारै जानुहोस्।
ओहो, सोमबार पो आउनुभएछ। नमस्कार सर। नमस्ते नमस्ते, बसौँ बसौँ।
हजुर बस्नु।
मैले मेरो बुहारीलाई घरबाट निकालेँ, सरले आश्रय दिनुभयो।
सरको गुणको भारीले मलाई थिचेको छ सर।
त्यस्तो केही होइन सोमाजी, मैले त यिनलाई सहयोग मात्र गरेको हुँ। अर्को कुरो जे हुन्छ राम्रो हुन्छ भनेर सोच्नु पर्यो।
मन सानो नगर्नु बा। मैले त्यो घर छोडे पनि तपाईँहरूप्रतिको आदर, सम्मान र माया छोडेकी छैन। तपाईँहरू त सधैँ मेरो मनमा हुनुहुन्छ।
अर्को लाख जन्म तपस्या गरे पनि मैले तपाईँ जस्तो भाउजू पाउँदिनँ। तपाईँ साँच्चीकै कति महान हुनुहुन्छ।
म महान होइन नानी, भाग्यमानी हो। मैले तपाईँहरू जस्तो प्यारो मान्छे भेट्टाएँ।
तिमी त हिरा हो, कोहिनुर हिरा, तर त्यो जगतले तिमीलाई कहिल्यै चिन्न सकेन। हामी मरेपछि त्यसले कुकुरले नपाउने दुःख पाउँछ।
त्यसो नभन्नु बा, सबैले आफआफ्नो कर्मको फल भोग्नुपर्छ। मान्छे आफैमा कोही पनि नराम्रो हुँदैन, बस कहिलेकाहीँ समयले नराम्रो बनाउने हो। मलाई त अझै पनि विश्वास छ, एक दिन उहाँ अवश्य सुध्रिनुहुनेछ।
तिमी असल छौ र सबैलाई असल देख्छौ, तर याद राख बुहारी, ढुङ्गा कहिले पनि पग्लिँदैन। जुन केटीको लागि मरिहत्ते गरिराखेका छ नि त्यो, त्यही केटीले सक्छ त्यसलाई, अनि हामीलाई पनि। तिमीले हाम्रो केही चिन्ता लिनु पर्दैन बुहारी। जुन घरमा बसेर तिमीले आफ्नो इच्छा पुरा गर्न सकेनौ, अब यो घरमा बसेर तिम्रो इच्छा पुरा गर्नु। मेरो आशीर्वाद छ बुहारी, तिमी जमिन सृष्टि।
म एकछिन सरू दिदीकोमा गएर आउँछु, तिमी राम्रोसँग लुगा धोएर सुकाऊ।
100 रुपियाँ छ भने मलाई देऊ न।
किन चाहियो तिमीलाई 100 रुपियाँ? गएर त्यही कुकुरको मुत खान? मैले भनिदिएको छु, अब आइन्दा त्यो गनाउने रक्सी खाएर मेरो अगाडि मात्र आयौ भने नि म जतिको नराम्रो कोही हुने छैन तिम्रो लागि। तिमीले के खान्छौ, कति खान्छौ, सब कुराको निर्णय मैले गर्छु। ल राम्रोसँग लुगा धौ। म एकछिन बाहिर गएर आउँछु।
कति न हामीले नजा भन्दा नजाने जस्तो सोधी टोपल्छे।
कसको लुगा धुँदैछस्?
गरिमाको।
धो धो, राम्रोसँग धो। घरमा एउटा ग्लास लड्दा पनि उठाउन थिस् तैँ। अब स्वास्नीको कट्टु धोएर बस।
किन स्वास्नीको लुगा धुनु हुँदैन भन्ने छ र?
स्वास्नीको लुगा धुनुहुन्न भनेर भनेको होइन मैले। तँ जस्तो आमा बाउको इज्जत गर्न नसक्नेले स्वास्नीले हक भने हक, मुत भने मुत गरेको देख्दा अचम्म लागे मात्रै।
अचम्म लाग्यो, अचम्मै मानेर बसिराख्नु। ओ सृष्टि, यो लुगा धुन सकाइज।
सघाउँछु। कहिले बा आमाले खाएको जुठो थाल माझ्नु भएको छ? कहिले घरमा हामीलाई सघाउनु भएको छ?
त्यसो भए धेरै यहाँ बसेर नकरा, यहाँबाट जा खुर्कुन।
के भयो तँलाई?
के पनि भएको छैन। कहाँ गएर आउनु भयो?
सीतालाई भेटेर आएको।
सीतालाई? कहाँ छ सीता?
अहिले हेड सरको घरमा बसेकी रहेछ, अनि त्यही स्कुलमा पनि काम गर्दै रहेछ।
सन्चै छ त्यसलाई?
सन्चै छिन्। तँलाई पनि सोधिराखेको थियो।
त्यसलाई पनि मैले धेरै दुःख दिएँ। न लोग्नेबाट सुख पाएँ न सासूबाट।
के गर्छिस् त? बिचरीले जति गर्दा पनि जस दिन जानिनस्।
सासू भएपछि बुहारीलाई आफ्नो खटनमा राख्नुपर्छ भन्ने सोच्थे, तर म गलत रहेछु जगतको बा। मैले त्यसमाथि साह्रै अन्याय गरेकी रहेछु।
बल्ल चेत खुल्यो तेरो। अब हुन्दे, बितेको कुरामा पस्ताएर केही फाइदा छैन।
ए जगतका बा, जे भए पनि सीता हाम्री बुहारी हो।
त्यसलाई सम्झाएर फकाएर ल्याउन मिल्दैन?
कसरी ल्याउन मिल्छ फकाएर? तँ हुँदा हुँदै मैले अर्की बिहे गरेको भए तँ खुसी हुन्थिस्? एउटी नारीले हरेक कुरा सहन सक्छ, तर आफ्नो श्रीमान बाँड्न कदापि सक्दिन।